नमस्ते। आज चाहिँ EPS topic बुकको च्याप्टर 11 देखि 14 सम्मको वर्ड मिनिङ लिएर आएको छु। सबै नेपालीमा मैले ट्रान्सलेट गरिरहेको छु। ल, हामीले बुक सुरु गर्नुभन्दा अगाडि पहिला युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोमा लाइक गर्ने, सेयर गर्ने अनि बेल आइकन पनि क्लिक दबाइदिनु होला है, ताकि मैले बनाएको भिडियो तपाईँहरूले सबैभन्दा पहिला तपाईँलाई नोटिफिकेसन आउनेछ। ल, अनि साथसाथै अरू भिडियो पनि बनाउने हौसला मलाई पनि मिल्नेछ। ढिला नगरी अब हामी वर्ड मिनिङतिर जानेछौँ। सिपिलगुवा सागुवा थासत के छुसेयो, स्याउ 5वटा दिनुहोस् भनेको छ। सागुवा भनेको स्याउ, मुलफुम अथवा मुलगन दुइटै उस्तै सेम शब्द अर्थ आउँछ, वस्तु अथवा सामान भन्दाखेरि आउँछ। 과일 फलफुल, यहाँ सिक्रियो फुम छ तर उच्चारण ग फाछिम तल झुन्डेर आए लगत्तै पछाडिबाट र आयो भने उच्चारण गको उच्चारण परिवर्तन भएर जान्छ अनि सिग्रियो हुँदैन, सिङ्न्योफुम हुन्छ है। सिङ गको उच्चारण ङ भएर जान्छ है, अनि रको उच्चारण न भएर जान्छ, दुइटैको गको ङ रको न। सिग्रियोको ठाउँमा सिङ्न्योफुम हुन्छ है खाद्य पदार्थ। सुरुमा बानी नहुँदा सिग्रियोफुमै पढ्नुहोस्, तर पछि पछि बानी गर्नुपर्छ है, सिङ्न्योफुम भन्नुपर्छ। पछि दिशानिममा पनि सिङ्न्योफुमै आउँछ अनि नेपालमा इक्जाममा पनि त्यसरी नै आउँछ। अनि पछि तपाईँ नेपालबाट कोरिया आउनुभयो भने यहाँ कोरियामा आएर भिसा चेन्ज गर्दा यहाँको PR निकाल्न चाहनुहुन्छ भने त्यति बेला पनि यो सबै पढ्नुपर्ने हुन्छ। यस्तै तरिकाले धेरै म्याक्सिमम् नेपाल पढेको पनि यहाँ पढ्नुपर्छ। अरू नयाँ नयाँ कुरा संस्कृतिको बारेमा, इतिहासको बारेमा पनि थप थप पढ्नुपर्छ। खाद्य पदार्थ 식료품 भनेको, 화폐 भनेको मुद्रा पैसा है, मुद्रा पैसा, 구매 खरिद, 의류 कपडा, 어서 कृपया अथवा चाँडो, 어서 오세요 कृपया आउनुहोस् भनेर भने हुन्छ। अनि व्याकरण पढ्दाखेरि चाहिँ अस आशा हेस यस्तो चाहिँ फेरि बाट भन्ने अर्थ आउँछ। यो चाहिँ यो त्यसमा अहिले चाहिँ व्याकरणमा छैनौँ, हामी अर्थमा छौँ। 얼마 भनेको कति, 원 भनेको कोरियन मुद्रा, नेपालीमा रुपैयाँ भने जस्तै कोरियामा वनमा पढिन्छ वन, इरवन इवन यसरी, छन वन यसरी भनिन्छ। 단위 भनेको एकाइ, 대상 लक्षित, 따라서 अनुसार, 달라지다 फरक भइदिनु। ओहो ओरेन्जी हो, ओरेन्जा भएछ, सच्याइहालौँ म। ओके ओरेन्जी सच्चाइ, ओरेन्जी सुन्तला, 우유 दुध, 포도 अंगुर, 바나나 केरा, यो इङ्ग्लिसबाटै आएको, बानानाबाटै 바나나, 꽃 फुल, थाल्लादा माग्नु, 수박 फिल्दा पनि माग्नुहुन्छ है, थाल्लादा फिल्दा पनि माग्नु, 수박 खरबुजा, 배추 चाइनिज साग, यो खिम्ची बनाउने साग हो, नेपालतिर पनि आउँछ सानो खालको चाहिँ सब्जी खानालाई, ठुलो खालको चाहिँ नेपालमा खिम्ची बनाइँदैन, त्यही भएर आउँदैन यता। मुल पानी, मेक्चु बियर, कफी कफी, छुसु जुस, फाप भात, खुक भनेको सुप, फान्छान परिकार विभिन्न तरकारी सब्जी चटनीहरू, पाङ रोटी, रामेन चाउचाउ, ख्वाजा खाजा, चोकलेट चक्लेट इङ्ग्लिसबाटै आएको, आइसक्रिम यो पनि आइसक्रिम इङ्ग्लिसबाटै आएको, थल्ला फरक, योछङ अथवा फुताक भनेको अनुरोध गर्नु, फुताक थुर्मिदा भनेर यसरी भन्छ नि, अनुरोध गर्दछु भनेर। म्याङन्याङ यो पनि ङ फाछीमा आइजता लगतै र पछाडिबाट आयो भने उच्चारण परिवर्तन भएर म्याङन्याङ हुन्छ है, रको उच्चारण न हुन्छ, म्याङरियङ हुँदैन, म्याङन्याङ हुन्छ। आदेश अर्थ चाहिँ आदेश हो। साल्ते किन्दाखेरि, मल के कुरा, साजाङनिम मालिक, चोम अलिकति अथवा केही भन्ने अर्थमा, काक्ता घटाउनु, केही सामान किन्दाखेरि काक्का छुसेयो घटाइदिनुहोस् भनेर चाहिँ प्रयोग हुन्छ। खुरेयो प्रश्नमा त्यसो हो। छङजाङ औपचारिक पोसाक, हानबोक कोरियन राष्ट्रिय पोसाक, परम्परागत पोसाक हुन्छ हानबोक, नेपालकै दौरा सुरुवाल भने जस्तै हानबोक हुन्छ। नेङजाङ्गो फ्रिज, छादोङछा अथवा छा दुइटै गाडी, कार गाडी, अरिनी बालबालिका, सोनिम पाहुना, खोयाङी बिरालो, खाङाजी कुकुरको छाउरा, सेङसन माछा, थोन पैसा, हेनगुम नगद पैसा, छिप्फे नोट पैसा, वाफे पैसा। यो सबै पैसाकै उसमा पर्यो। हामी बिस्तारै सार्दै हेरौँ है त। यसरी सारेर ल। सिन्योङ खादु क्रेडिट कार्ड, खाप अथवा खाग्यक दुइटै, ओ my God, मूल्य, थोङजन सिक्का पैसा, सादा सस्तो हुनु अथवा प्याकिङ गर्नु, खाप्स अथवा खाप्स खाप्सुल खाबुल काक्ता खाप्सुल काक्ता हुनु चाहिँ मूल्य घटाउनु, फी सादा महँगो हुनु, नत्था हाल्नु, सादा अथवा फोजाङादा प्याकिङ गर्नु, हनबोरादा फिर्ता गर्नु, फाकुदा अथवा खेउहान हादा साट्नु, थारुन अर्को अथवा फरक, सारामेगे मान्छेलाई, फुताखादा अनुरोध गर्नु, तुत अथवा उइमी दुइटै अर्थ भन्ने अर्थ आउँछ, फोङठु चिठीको खाम अथवा झोलाहरू, फिनिल फोङठु भन्यो भने प्लास्टिकको झोला भन्ने अर्थ आउँछ, थुरिदा दिनु भन्नेमा अलिक शिष्ट भाषामा, छुँदा दिनु अलिक ठाडो भाषामा नर्मल भाषामा, खाबाङ झोला, चिनादा कटेर जानु, खिगान अवधि, छन्वाहादा फोन गर्नु, छुइम नाइके, छिमा जामा, फाजी पाइन्ट, थिस्यछु टी सर्ट, उन्दोङहा खेलकुदमा लाउने जुत्ता हल्का खालको जुत्ता, खुदु छालाको जुत्ता सेफ्टी जुत्ता खास गरी प्रयोग हुन्छ त्यो, अलिक स्टिल पनि लगाएको हुन्छ, झन्डै 1 केजी हुन्छ दुईवटा गरेर जुत्तै, सुल्लिफ चप्पल, छाङह्वा गम्बुट, याङमाल मोजा, छाङ्गाप पन्जा, मोक्तोरी गलबन्दी, मोक्दोरी छ तर उच्चारण मोक्तोरी हुन्छ, ग पछाडि फाचिम ग पछाडि द आयो भने उच्चारण त भएर जान्छ है, मोक्तोरी। मोजा टोपी, नेकथाई टाई, हानग्यङ चस्मा, सनगुलासु घाममा लगाउने चस्मा, नेयोङ विषय, सिप ग्वा फेङ्गन यपे याकुगी इसयो भन्छ। 12 च्याप्टरमा हस्पिटलको छेउमा दबाई पसल छ भन्छ। फेङ्वन हस्पिटल, यप छेउ, याकुक दबाई पसल, उइछि अवस्थित, छात्ता खोज्नु, इदोङथोङसा परिवर्तन क्रिया अथवा चल्ने क्रिया भन्ने पनि अर्थ आउँछ। इदोङ भनेको हल्लिनु चल्नु भन्ने पनि हुन्छ। फाङह्याङ दिशा, खिलगरी अथवा खिल बाटो, खनमुल भवन, उनहेङ बैंक, छिहा अन्डरग्राउन्ड, छुङ तल्ला घरको तल्ला, नेरेगादा ओर्लेर जानु, नेरेओदा ओर्लेर आउनु, ओल्लागादा माथि आउनु, नेरागादा ए नेरागादा भइसकेको छ, नागादा बाहिर जानु, नाओदा बाहिर आउनु, थुरगादा भित्र जानु, थुरओदा भित्र आउनु, थोरागादा फर्केर जानु। थोरा र थुरामा अलग अलग अर्थ आउँछ, अलिक के लेख्दा पनि थुर ओदा अथवा अर्को चाहिँ थोरा ओदा छ है। थोरा गादा फर्केर जानु, थोरा ओदा फर्केर आउनु। फाच्छिम झुन्डेको अक्षर, छेवे बाहेक, फाक्के बाहिर, छचोक ऊ त्यतातिर, पाल्ली छिटो, छामकानमान एकैछिन, खिदारिदा पर्खनु, छारी ठाउँ, खेदान भर्याङ, ओक्साङ छत, उछेकुक हुलाक, खुन्छ अथवा छुब्यन वरपर, सागरी चौबाटो, ओरुन्चोक दायाँपट्टि, वेन्चोक बायाँपट्टि, खुरम्यन त्यसो भए, आफुरो खासेयो अगाडि जानुहोस्, थुइरो खासेयो पछाडि जानुहोस्, ओरुन्चोगुरो खासेयो दायाँ जानुहोस्, वेन्चोगुरो खासेयो बायाँ जानुहोस्, उइरो ओल्लागासेयो माथितिर चढेर जानुहोस्, आरेरो नेरागासेयो तलतिर ओर्लेर जानुहोस्, उई माथि, आरे तल, आप अगाडि, थुई पछाडि, आन भित्र, फाक भित्र बाहिर, खन्नफ्यन अथवा माजुनफ्यन बाटोको पारिपट्टि अपोजिटपट्टि, यप छेउ, साई बीच, खाउन्दे अथवा छुङ्गान धेरैजनाको बीच, साई चाहिँ दुईजनाको बिचमा, ओनुन आउने, 화장실 चर्पी अथवा टोयलेट भनौँ न, सामुसिल अफिस, उइजा कुर्सी, खरी अथवा खिल बाटो, युक्यो आकाशे पुल, इजङफ्यो जानकारी बोर्ड जुन यो त दायाँ बायाँ कता जाने भन्ने, कहाँ कति पुग्नलाई कति किलोमिटर छ भनेर जानकारी दिने जानकारी बोर्डलाई इजङफ्यो भन्छ। सिनहोदुङ ट्राफिक बत्ती, 횡단보도 जेब्रा क्रसिङ, थोरो रोड, खोलमोक गल्ली मान्छे हिँड्ने गल्ली, ओतखागे कपडा पसल, सिक्ताङ रेस्टुरेन्ट, यो ग आएपछि द आयो भने त हुन्छ, सिकदाङ हुँदैन सिक्ताङ हुन्छ। चिप्सामग्वा सिछङ आफेस 일곱 시에 만나요। ए टाइपिङ मिस्टेक भएछ, सिछङ आफेस 일곱 시에 만나요 छ है। सिटी हल अगाडि 7 बजे भेटौँ भन्दैछ। सिछङ सिटी हल, सी बजे, याक्सोक बाचा गर्नु, एक आपसमा भेटौँ भन्ने बाचा गर्ने, छङहादा निर्णय गर्नु अथवा निश्चित गर्नु, सिप्ता चाहनु, खाएको सिप्ता भन्यो भने जान चाहनु, जान मन हुनु भन्ने अर्थमा आउँछ। खुरन्दे तर, वे भन्यो भने किन, खाच्छी सँगै भने थ फाछिम झुन्डे लगत्तै पछाडिबाट इ आयो भने उच्चारण खाछी हुन्छ है, खाथी हुँदैन, खाछी चेन्ज भएर जान्छ। खोमिदी यङवा कमेडी फिल्म, मेल्लो यङवा रोमाञ्चक अथवा रोमान्टिक फिल्म, एक्सन यङवा द्वन्द्व फिल्म अथवा फाइटिङ एक्सनवाला फिल्म, खोङफो यङवा भूतको फिल्म, छाङ्नु यो छाङ्रो हुँदैन, यो पनि फाचिम ङ झुन्डे लगत्तै पछाडिबाट र आयो भने उच्चारण ङ भएर जान्छ, छाङ्नु न भएर जान्छ, छाङ्नु छाङ्नु प्रकार। सिगानी इत्ता समय छ अथवा समय हुनु, सिगानी अप्ता समय छैन अथवा नहुनु, याक्सोगी इत्ता बाचा छ, याक्सोगी अप्ता बाचा छैन, इरी मान्ता काम धेरै छ, इरी छक्ता काम थोरै छ, फापुता व्यस्त हुनु, हान्गाहादा फुर्सद हुनु, छेमी इत्ता रमाइलो हुनु, छेमी अप्ता रमाइलो नहुनु, छोत्था राम्रो हुनु, खेन्छन्था ठिक हुनु, हुइमाङ आशा, फिबिम्बाप मिक्स खाना, पुरै खाना मिक्स गरेर खाने चलन हुन्छ, अन्डा सन्डा साग सब्जी सब काचाक कुचुक मिसाएर खानुपर्ने हुन्छ, त्यसलाई फिबिम्बाप भन्छ। सोम केही, ख्वानगोङ्स सरकारी कार्यालय, थोछङ प्रदेश कार्यालय, खुछङ जिल्ला कार्यालय, ख्याङछाल्स प्रहरी कार्यालय, सोबाङस अग्नि कार्यालय आगो निभाउने अफिस, सुरिपको खाली सामुसो अध्यागमन विभाग, फोगन्सो स्वास्थ्य चौकी, छुमिनसेन्थ सामुदायिक केन्द्र, पारुदा अथवा इरुदा दुइटै छिटो हुनु, नुत्ता ढिलो हुनु, खाकाप्ता नजिक हुनु, मल्दा टाढा हुनु, खात्ता अथवा फिजुथादा दुइटै सेम हो, उस्तै हुनु, थारुदा फरक हुनु, खानदान हादा सरल हुनु, फोक्चाफादा टाइपिङ मिस्टेक भएछ म सच्याइहाल्छु है त्यसलाई पनि। फोक्चाफादा भिड हुनु अथवा जटिल हुनु, फ्यानहादा आरामदायी हुनु अथवा सहज हुनु, फुलफ्यानहादा असुविधा हुनु असहज हुनु, खानुहादा सम्भव हुनु, फुलगानुहादा अनियमित असम्भव हुनु, अनियमित भन्नेछु। फुलक्युछिक चाहिँ अनियमित अथवा इरेगुलर। साबिप्तेदा जोडिनु, नमु अथवा आज एकदमै, मानी धेरै, हनकुक साराम कोरियन मान्छे, यल्लखादा सम्पर्क गर्नु, हेयजिदा छुट्टिनु, हनबन एकपटक, सुल मदिरा खास चाहिँ सोजुति रक्सी हो, ठिकै छ त्यही पनि मदिरा भने बुझौँ न। हान्जन एक कप, थुखी विशेष गरी, छाजु प्राय, इरन यस्तो, याक्सुगिरागी बोदा भने बाचा गरेको भन्दा, आसिप्ता असजिलो हुनु, ख्यङ्गु अवस्था, खुचे जगुरो अथवा सासिल्लो वास्तवमा, सेङ्गाखादा सोच्नु, मान्याक यदि, अन्जेदुन्जी जहिलेसुकै जति बेला पनि, नोजुन सिगान ढिलो समय, खुरिगो त्यसपछि, शिक्षा सिगान खानाको समय, शिक्षा सिगान खानाको समय, ह्युसिक सिगान आराम गर्ने समय, यल्लागल फ्यादा सम्पर्क नगर्नु। यो मुनि न आए लगत्तै पछाडि र आयो भने यल्लाक हुन्छ, यनराक हुँदैन, यल्लाक हुन्छ, दुइटाको ल उच्चारण हुन्छ। तोहान त्यसै गरी, नोल्दा खेल्नु अथवा घुम्नुमा पनि हुन्छ, प्रयोग हुन्छ, नोल्लाउँदा खेल्न आउनु, रागो भन्ने अथवा भनेर, इल्चिक सबेरै, मिरी अगावै, साजिन फोटो, सेङ्गिल जन्मदिन, सेङसिन जन्मदिनको शिष्ट भाषामा है। सिप्साग्वा छनुन फिबिम्बाप मगुल्लेयो। 14 च्याप्टरमा म चाहिँ फिबिम्बाप खानेछु भन्ने शीर्षकमा छ। फिबिम्बाप मिक्स खाना, उम्सिगुल अथवा उम्सिक शिक्षा अथवा फाप सबै खाना हो। नजिक राख्थ्यौँ त्यसलाई, सबै खाना भन्ने अर्थ आउँछ। छुमुन हादा अर्डर गर्नु, सिक्ताङ रेस्टुरेन्ट, मात स्वाद, उम्सिकी मात खानाको स्वाद, म्यातपुन कतिजना, इचोक यतातिर, थोरिदा दिनु आदर गरेर भन्दाखेरि है, छुँदा चाहिँ दिनु सिधै आदर नगरी नर्मल भाषामा, खिम्ची चिके खिम्चीको सुप, खुरम त्यसो भए, छारीगा इत्ता सिट खाली छ बस्ने ठाउँको कुरा हो यो चाहिँ, छारीगा हप्ता सिट खाली छैन। मेनुफान मेन्यु बुक सिक्ताङमा जुन अर्डर गर्ने बेलाको मेनु, मेन्यु मेनु भइहाल्यो। फाप भनेको भात भयो, फान्छन परिकार, सुत्कारक चम्चा, छत्कारक चपस्टिक, आन्ता बस्नु, खोरुदा छान्नु, सिकिदा अथवा छुनादा अर्डर गर्नु, फेदारादा डेलिभरी गर्नु, मारादा भन्नु, उइसा विचार अथवा डाक्टर दुइटै सेन्टेन्स अनुसार अर्थ हुन्छ। नाथा नेगना देखा पर्दा वा अथवा, मुरुल्ते सोद्धाखेरि, छुरो प्राय गरी अथवा मुख्य गरी, छिनहान साराम नजिकको साथी, 격식 औपचारिकता, 정말 साँच्चै, 안 맵다 पिरो नहुनु, 조금 भनेको थोरै, 하지만 तर पनि, हानगोङ्गी एक, हानखोङ्गी हो जोडेर आउँदा गोङ्गी तर अलग अलग गर्दा हानखोङ्गी एक बटुका अथवा एक कचौरा भन्ने अर्थ आउँछ। खुरुत कचौरा, छप्सी प्लेट, इनबुन जनाको लागि, इल इनबुन एकजनाको लागि भनेर खानेकुरा मगाउँदाखेरिको प्रयोग हुन्छ। मासित्ता मिठो छ, मातअप्ता मिठो छैन, मेप्ता पिरो छ, थाल्दा गुलियो छ, चादा नुनिलो हुनु, सिङ्गप्ता नुन कम हुनु, खल्लो हुनु, के भन्छ अनिलो कि के पनि भन्छ नि, नुन कम हुनु, सुदा तितो हुनु, सिदा अमिलो हुनु, नोहिदा राखिनु, फान्दे विपरीत, फ्योहेन अभिव्यक्ति, हामके सँगै, खल्बी करङ, छोअबवन छोङ्गबवन कामदार अथवा सेवक, हानसिक कोरियन खाना, छुङसिक चाइनिज खाना, इलसिक जापानिज खाना। यो चाहिँ हानकुकको हान र शिक्षाको सिक जोडेर हानसी हानसिक, अनि छुङ्गुकको छुङ र शिक्षाको सिक, अनि इल्बनको इल र शिक्षाको सिक जोडेर यसरी हानसिक छुङसिक इलसिक बनाएको है सर्टकटमा। फुनसिक पिठोको परिकार, खानसिक दिनको खाजा, यासिक रातको खाजा, खोङवन पार्क। धन्यवाद। तपाईहरुलाई केही सहयोग हेल्प भयो होला भन्ने आशा गर्दछु। साथै जाँदा जाँदै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, बेल आइकन पनि क्लिक गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र सेयर पनि गरिदिनु होला। धन्यवाद। Thank you for watching.